पछि भिडियो हेरेर यो बुहारीहरूले त आश गरेको रहेछ भन्नुहुन्छ होला, हामीले सुनेर भनेको दाजु।
भए एक साल गएको ठाउँमा अर्को साल हुँदैन रहेछ।
स्थानीय सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु म। यार नबोलौँ मलाई साथीहरू, तस्बिर आफै बोल्छ। बजार डन्ठीको बिरुवा पक्रिनु, तपाईँको भोक सुवा हुन्छ।
ए यो
म अतालिएँ नि त नि। ओमा गोतुरु ल
बोतलमा नि
छ है।
नेपाली खाना गुन्द्रुक आलु, त्यही पनि भुटन।
धुनु नभने
कति पिस खानुभयो?
मैले त 17 पिस खाएँ।
डायमन्ड। सेवाके साथीहरू नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो न्यू भिडियोमा तपाईँहरूलाई। आज पनि हामी माथिल्लो चारोमा आइसकेको छौँ। ए अब टक्क हाम्रो बाटो छुट्टी हो। आज चाहिँ आशा आमा पनि आउनु भएको छ। कहिले आउनु भएको थियो नाना यता? थिएन नि, कहिले आउनु भएको थिएन। अनि कतिखेर पुगिन्छ कहाँ हो कहाँ हो भनेर नानाले चाहिँ सोधिराख्नु भएको छ। अरू नाना बहिनी छेउमाहरू त अब प्रायः आइरहेको, म पनि आइ नै रहेको हुन्छु। नानाको चाहिँ आशा आमाको चाहिँ पहिलोपटक हो। हजुर,
यो ठाउँ होइन क्या, यता म कहिले आएको छुइनँ क्या।
ए यो एरियै आउनु भएको छैन?
अह
ए ल, ए यहाँ चाहिँ एकजना भाइ मरेको हो क्या, यहाँ ठ्याक्कै यो ठाउँमा चाहिँ अरे एकजना माथिको चामलिङ भाइ यहाँ मरेको भनेर कुरा गर्दै हुनुहुन्छ। अहिले त घरतिर पनि केही चारो छैन, त्यही सिम्बलीको पत्ता, कोलाको दाम्चा त्यति नै हो। अनि दाम्चासँग मिसाउने हरियो त अब लानै पर्ने हुन्छ। अब राम्रो राम्रो चारो नभेटे पनि सुँगुरले खाने र खाने हुने हरियो चाहिँ सबै बोकेर लानुपर्ने हुन्छ। अब हामी चाहिँ यता खोज्दैछौँ चारो, दुईजना चाहिँ मासतिर जानुभयो, हामी चाहिँ यता सिला साङ्लो अलिअलि बनायौँ। आशा परतिर सिला गर्दै हुनुहुन्छ। यो छन चाहिँ गक्लेटो छ नि, तर मजाले नसप्रेको नि। सानो कस्तो राम्रो। हजुर अँ पानीको पाइप हो त हाम्रो खाने पानीको।
पानीको पाइप हो,
यस्तो कस्तो पहाडको याद आउने नि नाना यस्तो हुँदाखेरि। यो सबै चारोहरू हो क्या यिनीहरू। उता काट्नु
भेटाउँदिनँ हौ। है त्यस्तो मैले यता काट्छु
के डोराएको फेरि हेर न।
होइन।
यो आसन काटौँ नि, यतै सिला गरौँ। अँ दुईजना चाहिँ जेठानी देउरानी कहाँ पुगिसक्यो है, हामीलाई गु छोडाइ पारेर। यो एरिया चाहिँ कहिले पनि नछिरेको एरिया हो। छन चाहिँ रहेछ गख्लेटो, तर सबै भाले क्या। यी पोथीहरू भने चाहिँ अलिकति छिटै भारी पुग्थ्यो क्या, यो भाले चाहिँ सिन्के हुन्छ नि त, अनि भाले भारी पुग्नु नै गाह्रो हुने रहेछ। ल अब हामीले चाहिँ यहाँ यति खोज्यौँ, अब मासतिर जानुपर्ने हुन्छ। तपाईँ चाहिँ यो लानुहुने बोरा
खोइ के गर्नु, बोरा लानु कि डोको लानु कि
डोको लैजाउँ नि, सजिलो हुन्छ यति यति बोक्नु पनि।
अन्त नि।
अँ कति भयो अरे? एक बोरा चारो एक बोरा खानेकुरा यति भएछ त नाना। अब अलिअलि हुन्छ, तपाईँको त्यति हरियोमा बानी पनि पार्नु भएको छैन नि त, त्यही भएर हामी चाहिँ अब पुरै बानी पारिसकेको छौँ।
हुन्छ। कति रुपियाँ लिन्छ हौ?
सही जहाँ पनि त्यही हो। धेरै भागले भयो त मेरो नि, भाले मात्रै धेरै भयो।
मेरो कति छ भाले झन्,
भाले चाहिँ सिन्के हो नि, सिन्के हो अलिक
पोथीले झन् छिटो भाले कत्रो खाँदैन हौ। भरे एक डोको भएन भने चाहिँ
सकिन्जेल त भेट्यो नि। हुन्छ होला, बनाउनु पर्छ तलबाट कोट्याएर भए पनि। यता दुलो दुलो डोको काम हुन्छ नि, आँखाबाट कोट्याउनु पर्छ नि, माथि माथि निकाल्नुपर्छ नि, जसरी भए पनि फुकाउनु त छ नि होइन।
खायो भने चाहिँ आउनु पऱ्यो, फेरि खाएन भने चाहिँ आउँदिनँ छुट्टी।
खान्छ खान्छ, कसरी खाँदैन। यो यही हरियो चारो खायो तपाईँको सुँगुर पनि नपाल्नु।
खानु त हरियो त कति यत्रो टाढोबाट आएर होइन,
अन्त यो भिडियो देखाइदिनु न कहाँबाट लिएको भने।
हेर मेरो कति दुःख छ यहाँ भनेर।
सुँगुर हेर।
म जुनै भिर देख्छु हाम्रै गाउँको जस्तो देख्छु म त, उता हाम्रै कम उतैतिर जस्तो त्यस्तैहरू देख्छु त कुम्बाले।
कहाँको गाउँ? ए परतिरको जस्तो एउटै तरिकाले बनिएको छ। तपाईँलाई ठुलो बोरा।
हेलो हेलो, अनाज जहिले के तर भन, अघि 8 बजी आएको, 8:30 बजी आएको।
कति बजे आउनुभयो? कति बजे आउनुभयो?
जोडीहरू यता
अँ जोडीहरू खोइ त अनि
अस्तिको जोडीहरू यता, हाम्रो जोडीहरू आज छुटेर कता हो कता।
कहाँ माथि पुगिसक्यो।
ए मास्तिरै जानुभयो हाम्रो टिमहरू।
माथि उभै छिरीको
ए
उभै उभै गोलङ्ला गोल्दै
के खाम अरे? अहिले भात खान्छ अहिले। नि यो चाहिँ कटमा मिसाउनु। हजुर ल ल उँभो चाहिँ नजाउँ होइन।
कटमा मिसाउनु, कटमा मिसाएर सुँगुरलाई फताता पारेर
ल ल ल।
छ भनेको नि नभए
चिया पोहोर पनि म त यता अब ऊ माथिल्लो गाउँसम्म पुगेको थिएन, एउटा केही पनि छैन है पोहोर त। म त काबु भएँ। एक साल गएको ठाउँमा अर्को साल हुँदैन रहेछ।
धारा बनाउने टिमहरू त। दाजु खोइ अरूहरू चाहिँ उतै बनाउनु हुँदैछ? हजुर। ए ल ल दाजु ल, पुगेको छैन, पुगेको छैन काका, पुगेको छैन। ए है, चिसो तातो चामा दुमा पनि गर्नु। अब हामी त ह्याप्पी भइहाल्यौँ। लु छिटो चारो खोजेर ओह्रालो झरौँ त, चामा डुमा गर्नु। छिटो छिटो, हामीलाई निम्तो आइसक्यो अरे क्या। अघि हामीले कुरा गरेको थियौँ नि साथीहरू, सुन्नुभयो होला नि चामा डुमा। पछि भिडियो हेरेर यो बुहारीहरूले त आश गरेको रहेछ भन्नुहुन्छ होला, हामीले सुनेर भनेको दाजुहरू अरे क्या, होइन नि? भने जस्तो चारो नभेटे पनि आज यो अवस्था चाहिँ देख्न पाइयो है। अस्ति आउँदा त थिएन नि त, त्यतिखेर बनाउनु भएको थिएन, यस्तो गर्नुभएको थिएन क्या। आज पनि एक टिम माथि जानुभएको छ, एक टिम चाहिँ तलतिर नै हुनुहुन्छ अरे। हाम्रो खानेपानीको मूल चाहिँ माथि हुन्छ, ट्याङ्कीहरू मुहानहरू। आमा यो चाहिँ तताएर पुरै लाउनु भएको रहेछ, यसरी छुट्टिएको रहेछ है। अब बर्खाभरि चाहिँ यसरी बिग्रिन्छ, अनि हिउँदो लागेपछि यसरी बनाउनु पर्छ। यस्तो छ गाइस। चारो चाहिँ छैन हाम्रो दुइटा छोङमा अब बहिनी चाहिँ माथि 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 कता पुग्नु भयो, हामी यता त्यतिकै रुमालिँदैछौँ। झन् ऊ त्यो आसनामा, ऊ त्यो आसनामा के भएको होला, जुका जतिकै भुइँतिर मात्रै जुका जस्तै भुइँमा मात्रै नाना लतपतिँदैछ, घर लिप्न आएको हो कि क्या? आसनामा घर लिप्न आएको हो, जङ्गल लिप्न आएको हो, माटो कटाउन आएको हो। यसरी पनि चारो खोजिन्छ,
यो चारो होइन नानी।
यसरी पनि चारो खोजिन्छ। आयो छैन हौ साथीहरू, चारो अब चारो सकिएछ सबै है। अनि यो के भन्ने ट्याङ्की बनाउँदा अब आउनुहुन्छ नि त कतिजना धेरै है, अनि उहाँहरूले पनि खोजेर लानु हुँदो रहेछ किनभने सबै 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 जस्तो यो सप्रेको गोक्लेटोहरू चाहिँ सबै लगिसक्नु भएछ। मैले त आज त भाले गोक्लेटो मात्रै लाँदैछु, खान्छ खानु त्यो पनि, तर पोथीले चाहिँ छिटै भारी पुग्छ, भाले गोक्लेटोले चाहिँ अलिकति ढिलो भारी पुग्छ नि त, त्यही चाहिँ बेफाइदा। खाना त खाइहाल्छ, बुढो सुँगुरहरू हो, नबढेको मात्रै हो, 6-7 महिना पुगिसक्यो। दाम छ त उडाउने मान्छे, उडाउने होइन नाना, त्यति। हरियो पाउँदा त स्वर्ग के, स्वर्ग गाई स्वर्ग के अरे।
स्वर्ग हेर्ने स्वर्ग।
आज आसनामा स्वर्ग हेर्दैछ। जिन्दगीमा यत्रो कति वर्ष पुग्नुभयो? अब 30-35 त क्रस गर्नुभयो होइन, बिहे गरेर आएको थुप्रो वर्ष भइसक्यो। आज स्वर्ग हेर्नलाई यो मछेलु खोल्छु क्या, आउनुभएको हेर्दै गर्नु होला हाम्रो भिडियो। यस्तो मजाले खाँबाहरू काटेर होइन, काफेवाला खाँबाहरू काटेर यसरी लाउनु भएको छ। अब टक्क पछिको बर्खासम्ममा चाहिँ यो मोकेर अब दाउरा होइन, यो चाहिँ हरियो रहेछ, यो चाहिँ सुकेको रहेछ, त्यतिखेरसम्म त मोकिसक्छ नि त। अनि अब पानीहरू पर्छ, अनि त्यही भएर त्यतिकै यो पनि भुइँ छोड्छ। अनि आगो पनि बनाउनु पर्ने यसरी नै। स्थानीय सरकारको ध्यान केन्द्रित गर्न चाहन्छु म। यो हाम्रो फेरि बढी हुन्छ होला हौ यार, नबोलौँ मलाई साथीहरू, तस्बिर आफै बोल्छ। ए बजार डन्डीको बिरुवा पक्रिनु, तपाईँको भोक सुवा हुन्छ।
ए यो पक्रिन चाहिँ
यसो घाँस चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन, उयो उसमा मात्रै उयो हुन्छ क्या।
शीतल होला हौ यो।
शीतल आँगनमा रोप्नु कति राम्रो हुन्छ नि त।
पछि म यति बिल्डिङ पक्की घर बनायो भने म पनि किन्दिनँ, म जङ्गलमै खोज्न आउँछु क्या।
यो रोप्नेवाला लाग्छ।
यो मेरो बाजा भयो तिमीलाई मेरो।
यो जङ्गल त के साह्रो घारी भएछ भन्छ होला नि।
एकछिन नाच्नु न, उयो साकेला नाच्नु त, त्यो बोकेर तपाईँको भोक कराउँछ।
भन्नु
तान बुन। अबदेखि आसनका आमा जङ्गल ल्याउन क्यान्सल। ए भगवान्, खपिसक्नु भएन छ नि मरे। आमामामा, मेरो थुकुम लिएर खपिसक्नु भएन नि त। ए
कस्तो पिरो अमिलो छ नि फेरि, कस्तो मिठो हौ।
वाउ, ल है, ए हाम्रो चारोहरू अब हाम्रो त भारी त अब पुग्यो नै होइन।
खोर्सानी पनि कति
यतिको खै साथीहरू के ढिलो आयो आयो उनीहरूले, तर खतरा खतरा चारो ल्याउने होला होइन। अब यहाँको बोराको लाउनुहोस् है।
कान्छीले डोकोमा आयो त ठुलै दिएको रहेछ नि।
अँ मैले ठुलो लिएको, लामो हो निनी डोको। अब निनीहरूले खानुभयो। हेर है साथी हो, ए चिफ पो भनेको त, ए यता जिउँदैछ।
कस्तो नुन लाग्छ
हो हात
बुझ्दैन रे।
म अतालिएँ नि त नि। कहिले अगाइन्जेल खानु नि निनी। ल अब म मेरो भाइले मिलाउँछु, यता निनीहरूले चाहिँ मिलाइसक्नु भएछ।
कराएको कराएको गर्छु।
ए भगवान, हेर त कति बिजोग कति बिजोग, कति टाढा गएको त्यो पोका किन फेरि आया हौ। बुबु ड्युटी आउनुभएको? ड्युटी आउनुभएको? ए
हामी कहाँसम्म गयौँ नि?
हामी माथिसम्म गयौँ नि त नि,
अझै उता गयो भन नि फर्किनु।
अझै उभै गयो भन्नुभयो क्या?
हामी त ऊ गरिहाल्यौँ, ऊ यहाँदेखि माथिदेखि फर्केको।
खाजा हेर त त्यहाँ बिजोग भुजालाई उयोले दुलो पारेर उस्तै
ला केले बाघ भालुले अरे क्या?
सिन्काले कस्तो बिजोग गरेर ल्याएको।
ओमा गोतुरु, ल तपाईँहरूको चिन्ता कम्ता लाग्दै थिएन हामीलाई। बिसाउनुहोस् न बिसाउनुहोस्, अनि हामीलाई
हामी पनि तपाईँहरूलाई
खोरा खोजेको नि कहाँ भएछ त्यही त टाढै गयो।
कराउनुहोस्। आम्मामा, यति धेरै चारो ल्याएपछि किन रिसाउनु भएको?
पर्छ त
हामीहरू त चिन्ता होइन एकछिन।
पानीका माथि भुइँ
एक्सट्रिम खानु मन लागेर पुरै उयो भयो कि क्या हो?
खाएर ल्याइदिएको हुन्थ्यो हाम्रो
ल
त्यो पानी मैले थोरै माथि मैले माथि भुइँकाउनु आँटेको थिएँ।
लु भुइँसरी नमस्कार।
यहाँ आउँदै पुर्याएको त हामी
आउँछ होला जानुभएको। अनि
होइन फ्यालिदिउँ भनेको फेरि
आउँछ होला भनेर म उमै छोडी यहीँ छोडिरहेको थियौँ नि।
हामी त भात बोकेर कहाँसम्म
के अरे बहिनी?
फ्यालिदिउँ भनेको कि
गएको?
अँ
त्यो अस्ति खोजेकोदेखि भात खायौँ न, त्यहाँदेखि माथिसम्म गएको नबिनी माइजूले नि,
फेरि
माथि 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 गयो उनीहरू भनेपछि अब हाम्रो पनि भारी यति यति भएपछि किन जानु, टाढो नजाउँ न भन्ने सल्लाह भयो क्या।
दिदीको
अनि फर्केर आएको।
कौशिलाले धेरै खोजिरहेछ त। साट्ने मेरो
अनि कौशिलाले कम्ता खोज्छ त नि।
मलाई यो भुइँकाइदिनु मन लागिरहेको छ, अप्ठ्यारो बाटो भएको र भुजा धुलो परेको जस्तै।
कौशिलाले त अस्ति मानेरै
यहाँ म चाहिँ आशा नामले मेरै भए भात खान्छु भनेर थाम्दा थाम्दा फकाउँदा फकाउँदा एउटा चाउचाउ त खाइगयो।
मैले चाहिँ भनेको हो नि यो छुनालाई, उहाँले चाहिँ भात खाइसक्नु।
फकाउँदा फकाउँदा हेर भिडियोभरि भरे मलाई चाहिँ कम त फकाएको छु उसलाई। ए अब भोक लागिसक्यो, मेरो भागमा त भयो, म त खान्छु भनेर मलाई कम त हैरान लाग्यो यिनीले।
भोक राखिराख्नु नि अनि
अनि उनीहरूको अनि उसको भात खाँदाखेरि अनि हामीले चाहिँ खानुमा लाग्दैन, मन थाम्नु गाह्रो हुन्छ नि त।
खाइदिएको एउटा
आमामा गक्ले त दामी दामी ल्याउनु भएछ।
भात चाहिँ सम्झिनु भएकै हो।
भोक लागेर नि कस्तो भइसक्यो। अनि
मैले भात पनि कुरा गरेँ छुना त जहाँ गएर भात खाएर मात्रै खोजिनँ भन्दैछ अस्ति नै भनेको।
ए
त्यसो भन्दै थियो अरे नि त अनि।
यत्रो बाटो आउँदा आउँदै गलेर भोक लागेर के भइसक्यो, चारो पनि भेट्दिनँ उस्तै। अनि खाउँ गम के गम भनेको
वा तिम्रो त खाना झन्डै पाकेको छैन त ओइ।
अँ आज हाम्रो खाना त्यस्तै त भएको थियो र अनि
हेरौँ
के भन्नु,
अर्कै भात पकाएर खाऊ है भनेको थिएँ।
यो पहिला अरू खाउँ अनि यो खाउँ ल।
के गरेर काँचो बनाएर पठायो?
अलिक धेरै भात बसाउने भनेको जनताले थोर पानी हाल्यो होला क्या।
वा यो चाहिँ कौशिला बहिनी हो कि दिदीको हो?
होइन मेरो होइन, मेरो त यो पो त।
ए दिदीको हो। खोल्नुहोस् त हजुर, कसरी हो? हामीले लगेको थियौँ क्या हौ छुनाहरूको भात पनि।
ल थियो त अनि तिमीहरूलाई धेरै भारी भएर पठाइदियो।
कि होइन नत्र त
आफ्नै त गएछौँ नि।
हाम्रो माल पनि देखाउ न कान्छी भनेर
आफ्नो आफ्नो
हाम्रो माल
उ यसमा घोलौँ न
बोतलमा
आमामामा
माल
बोतलमा नि यसो।
चेयर्स हुन्छ नि फेरि यस्तो छ है।
तातो तातो हालेको त
हाम्रा खाजा चाहिँ यस्तो छ है,
चिसो छ हौ अहिले ठाउँमा।
अनि तिर्खै नलागेको के यो चिसो ठाउँ भएर नि।
गाइड हो।
चिसै भइरहेको छ नि।
खोर्सानीको हात रहेछ होला हौ।
आम्मामा कस्तो आँखा पोल्यो खोर्सानीले।
यत्रो पानीमा अनि यो हो नि
ए
ए उसले
प्याजले।
खै तिम्रो तरकारी? ए हुन्छ हुन्छ कान्छी।
त्यही म त एकै ठाउँ पो हालेको त नगएर।
ए एसटिमले झनै काम बिगाऱ्यो।
ए बट्टा पनि के भरे झ्याउ हुन्छ भनेर क्या।
हाम्रो खिर हो यो, भात होइन खिर हो,
हाम्रो यो स्वर्ग
खिर हो।
गुन्द्रुकको सब्जी होला।
जाने उयो है खायो भने
आमामा नेपाली खाना गुन्द्रुक आलु, त्यही पनि
खोर्सानी यहाँ छ है,
हजुर धुनु न अलिकति।
भुटन भुटेको फ्राई।
खोर्सानी पनि ल्याएको थियो क्या।
कसले भुटुवा पार्छ गुन्द्रुक आलुलाई? आशा नामाले। आशा नामाले जेला ए यही भुटुवा सम्झेर पो मेरै भागमा त भए पनि खान्छु भनेर पुरा हामीलाई धम्की दिएको हो।
अनि झोल ल्याउँदा घोप्टिन्छ भनेर के, घरमा त झोलै खाएको। तिम्रो बाजे मुले भोक लागेको छ के कहिले त बसेको सुते घाममा
यो यता चटपटे,
भुटुवा सम्झिँदै
म माथि बस्छु
यता
बसिरहेको रहेछ नि।
अब कान्छीलाई पर्खिँदा पर्खिँदा दुईजनालाई।
गुन्द्रुक र आलुको भुटुवा, चना मटर आलु, डल्ले
पर्खिरह्यो होला भन्दै आउनु भएको हामी
माथि त भात खाएको थिएन, त्यहाँ थोरै बेरमा हो त्यसले।
खोर्सानीको लतबदे अचार, यता हाम्रो भात, यता के के निनी
बाटो कस्तो अप्ठ्यारो थियो कि हामी त कस्तो बिस्तारो आयो।
यो आलु मात्रै हो।
आलु मात्रै भुटेको, यहाँ भात, यता छ हाम्रो एकदम लगानी एकदम महँगो यो चाहिँ आइसक्रिम 140 रुपियाँ गोटाले, फेरि सस्तो हो त होइन?
10 रुपियाँ थप्दियो न 50 सिधा हिसाब पनि जोड्छ नि त उनीहरूले। 450 रहेछ भन्छ
पैसा दिइसक्यौँ त, पैसा नदिएको त जोड्नु हुन्थ्यो।
होइन क्या।
आमामामा कान्छी गजा दम्मै बसिरहेको गजा दम्मै हो।
फर्स्ट बाइट आफूलाई।
अहिले खामै सबैतिर।
आसन कामाको मुहारमा चमक आयो।
बल्ल है
हजुर के अरे?
सब्जीले मेरो सब्जी लिएर जाँदैछ।
अहिले खाना खाएको त
यहाँ हेर्नु न नि, कस्तो फिक्कै देखेको यो।
हाम्रो साह्रो थियो,
यहाँ हेर न हात,
खाँदा बोल्नु हुँदैन लगाउने।
मेरो हात खाएको नि दाजु नरिसाउनु। घरमा त भातै रुच्दैन, जङ्गलमा मात्रै रुच्छ जाने भन्दा। मलाई त जता पनि रुच्छ है, के गर्नु।
यो त पुलाउ पो त।
यसमा झोल लगाएको भए कति मिठो झोल हुन्थ्यो होला हौ।
आमा आसन आमा त गाला रातै डल्ले खसेको चैटामा त्यसो त
झोल केमा लाउनु हो नि, भुटेर लान्छु
अनि ठिकै छ। कहिलेकाहीँ एक्स्ट्रा पनि
भुटुवा झिक्यो क्या यता ल्याउने चाहिँ घरमा त झोला राख्यौँ नि। झोल
आइसक्रिम खोल्ने कार्यक्रम हुँदैछ।
कान्छी हौ, यहाँदेखि अलिकति पानी ल्याउ न तिमी।
बिजोग रमाइलो छ दाजु, सक्नुभएको? ए
चटपटे खाएर जानु न दाजु। ऊ चटपटे खाऊँ।
गर्दैछौँ।
गर्नु होला के छ पानी?
हजुर
पानी छ। भिडियो बनाउँदैछन् कि क्या हो कान्छी?
हजुर सक्नुभएको?
माथिको छ
ए
चटपटे पनि खाने दाजु।
नानीहरूले चटपटे खाएको मलाई पसिना आइछ।
दाजु म यति साह्रो पिरो चाहिँ खाएको थिइनँ।
हामी आएर हतार भात छोड्नु भयो कि होइन?
होइन यो त
हाम्रो मासु झन् पाक्दैछ
हामी त त्यहीँ बिसाउनु भनेको।
यो एकताल
मामा खानु खानु केही हुँदैन खानु।
होइन, पानी खानु त खाने
तर पिरो छ खान्न चटपटे। माइला नखाने?
यो भयो खान्छ
चटपटे खाऊ। कस्तो पिरो छ
खानु न, हामीलाई त भातले भात पनि उबारिन्जेल भयौँ।
नखाने?
खानु खानु
तल ल्याइदिए त राम्रो हुन्थ्यो।
एक पोका भात
छ,
भात डल्लै।
यो अहिले
तर अलिक पाकेको ल्याएको दाजु काँचो भएछ बोक्दा बोक्दा, त्यही चाहिँ समस्या छ है फेरि है। के को च्वाचीको काकालाई चाहिँ के हो त नि? ल ल ल ल दाजु हुन्छ।
हामी आमा त्यहाँ तल बिसाउ है भन्नु है।
त्यहाँ तर त हामी गली नै हाल्छौँ,
अमिलो त काटिएन नि एउटा होइन।
गलेर भुतुक्कै भइहाल्छौँ दाजु, नबिसाइ त नि हामी घरै पुग्दिनौँ अरे क्या। हजुर
त्यति पोलेर मऱ्यो।
डल्ले चाहिँ होइन ज्यानमारा खोर्सानी चाहिँ ल्याए जस्तो छन् है आमैले। अब हामीलाई अघि देखिहाल्नुभयो, हामीले पनि उहाँहरूलाई भेटिहाल्यौँ। अनि चाइनिजु यहाँ हाम्रो बहानामा बिसाउने कार्यक्रम भइरहेछ।
ऊ चटपटे पनि बोक्नु न ल।
जानुपर्ने हो नि नि, it's okay हो।
आँपको फेदमा पुगिराखेको हुन्छ मान्छे।
ल हामी चाहिँ गयौँ अब दाजुहरूको खानेकुरा भएको ठाउँमा खानलाई।
आउनु, यतै चप्पल छोड्नुपर्छ।
चप्पल त छोड्ने ठाउँ यहाँ हो।
कता जानुभएको?
चप्पल
कसैले लिएर कता जानुभएको? कता जानुभएको कसैले लिएर?
हात पनि धोएर जाऊ है भनेर।
लजाउँदै लजाउँदै उता फेरि लजाउँदै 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 लाग्नुभयो। चेलीहरू माइतीको घर लाग्नुभयो है। आसनका आमाले फेरि कसरी
काँचो होइन हौ, पकाएको मासु त।
पकाएको घर जाउँ न देखाउ। ए ओहो हो, यस्तै चाहिँ होस् भन्ने लागिरहेको थियो हामीलाई। ल हौ काका, कति पिस खानुभयो?
हजुर, मैले त 17 पिस खाएँ।
17 पिस।
2082 साल मङ्सिर 8 गते के अरे चचेको 17 गते 8 महिना 17 गते चाहिँ यहाँ धारापट्टिमा आएको चचेको मासु।
चचेको मासु ए ल है, ल है,
के आफै लगेर जानु।
हाँक्यो गरबर खाइदियो है साथी हो।
ए ल ल ल ल, बिस्तारै बिस्तारै, यो उयो है, जुठो होइन है।
ल
हुन्छ।
आम्मामा खतरा पकाएको रहेछ त नि यहाँ घरमा जस्तो।
ल है, हो त नि।
दामी छ दामी।
अन्त नि लु भयो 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 भयो
दिपेको भान्सा राखेको मानु दडे लेखौँ त। ल अलिक
सब म घरबाटै सब पिसेर ल्याएको नि त।
हुन्छ यहीँ एकछिन। लु भयो भयो। आम्मामा कत्रो धेरै लु कान्छी आऊ।
बारीबाट त आज त
हुन्छ हुन्छ बुबु, त्यही खान्छौँ नि हामी। खानु न हजुर।
होइन साइला पिसेहरू छ खाएर गइसकेको त हो।
छ पारीको उ तल छ। खाएर गएको उनीहरू यहाँ त लास्ट यो जति खाँदा पनि हुने हो।
ए है,
यो पसलमा काम दिन्छ।
के गर्नु खोज्नु भएको?
ल ल बहिनी,
अनि पात ओछ्याउनु हुँदैछ र नि भात खानु हुने? ए के त तानेर भात
भात यसरी खानु कम्ती होइन, खाउँ न, खाना खाउँ न। कमलो कमलो छानेर खाऊ न, चारो नखाऊ।
खानु न दाजु, केही हुँदैन। खाने भनेकै यसरी हो नि त नि।
खाँदै मिठो
बाँचेको छोरा पो यसरी खाइन्छ त होइन काका?
हो त, बाँचेर त रमाइलो गर्नुपर्छ त।
अन्त नि
म
काका पनि खानुहुन्छ तर दाँत नभएर पो त नि, अब हड्डी चबाउनु हुँदैन।
नभएर होइन, मनिषाले थाहा पाउँछ भनेर हौ कान्छी।
ए
आमामामा कति धेरै बोसो।
भुजिया र चिउरोले चबाउँदैछु नि म पनि।
यो हालेर चाहिँ फाल्नु न, त्यो हालेर चाहिँ क्या मिठो
छेउमा चाहिँ मासु खानुहुन्न सुँगुरको, त्यही भएर।
म पनि खाँदिनँ, तर म खाँदैछु अहिले, त्यही भएर सबैसँग मिल्दैछु।
म पनि खान्थिनँ आज चाहिँ अम्लाले यसो अलिअलि
म त जन्म जाँदै च्वाचै भएर हुर्केको
तर खायो भने च्वा चाहिँ स्वाद चाहिँ हुँदो रहेछ।
हो त।
अघि भातसँग भयो नि, भए पनि भातै चाहिँ लिएर
अलिक भातसँग चोख्नु मिठो होला है।
यत्रो हालेपछि
अब माथिबाट उबारेर ल्याएको चटपटी, यहाँ मासु भइसक्यो, मासुको ग्रेभी लाएर।
ए साँच्चै हो, त्यो खुर्सानी त म पो लान्छु भनेको
लानु लानु।
भएको बेला त त्यो खोर्सानी त
लाने सबै काटेको पनि
अह, त्यो त नलान्छ, सबै लानु।
हिटरको काम गर्छ है काका खोर्सानीले।
डल्लो चाहिँ लानु, काटेको चाहिँ नलानु।
यहाँ तल आइपुग्दाखेरि पसिनै कालो अनि
तेल भन्नु यहाँ
काका त्यो सबै काटियो माथि।
खानुपर्छ।
अन्त त्यो ग्रेभी लगेर घोल न भनेको कान्छीलाई मैले, मिठो
छ यत्रो यहाँ त,
यहाँ आमै ग्रेभी हेर्नु त थोरै धेरै भएन।
हुन्छ क्या।
यहाँ धेरै भइसक्यो।
ए हो, यो चाहिँ मिठो हुन्छ क्या ग्रेभी हालेर घोलो भने चाहिँ।
भयो।
खतरा लिएको छु है मैले, यहाँ हेर्नु,
होइन, अब ब्रोइलरको मासु त्यो के
ओ हो हो हो।
मान्छे गएपछि खाएर
खतरा पिस छ यो।
हो हो, अन्त म हेरिरहेको छु नि होइन,
एउटा
थाहा भयो क्या।
सोध न भने वरिपरिकोलाई खान्छ कि खाँदैन भनेर। ए त अरू मासुमा मिठो हुन्छ नि त।
डायमन्ड
त्यो तल उभिएर हेर्दैछ हौ एउटा
डायमन्ड।
गोरो गोरो त खाँदिनँ त म।
चौकीदार, त्यसलाई पनि दिइहाल न एक चोक्टा।
हो, जङ्गली जनावरको म केही खाँदिनँ हौ साँच्ची।
यस्तो चाहिँ दिउँला।
अब चाहिँ पानी बनिसक्यो पुग्छु दाजु।
आज त साथी हो एकदम शुभ दिनमा हिँडिएछ।
पिकनिक भन्दा उयो भयो नि, चारो होइन पिकनिक जस्तो भयो।
शुभ दिनमा हिँडिएछ हाँ बहिनी, आज त एकदम शुभ दिनमा हिँडिएछ होइन?
एकदम एकदम
अनि त्यहाँ चाहिँ कसरी बनाउनु दाजु?
नानाको आपालाई साइतै हेराएर हिँडेको
अनि
होइन, हामीलाई चाहिँ स्पेसल नभए पनि उसलाई चाहिँ एकदम स्पेसल हुन्छ।
जत्तिकै भयो।
अब कहिले नआउने अरे?
हो, अब First and last.
अब नआउने अरे।
माथिबाटै लानु फाइदा हुन्छ होला हौ दाजु।
फर्स्ट पनि लास्ट पनि,
सुँगुरलाई चारो खायो भने चाहिँ आउनुपर्छ।
भेटाउँदैन।
अब कहिले पनि आउँदिन भन्नुहुँदैछ क्या।
अब यो चारो फ्याँक्नु खेर गयो भने चाहिँ नआउनु।
ल साथीहरू, आजको दिन हामी चारो गएको चाहिँ एकदम गजबले फाप्यो। अब हाम्रो खानाहरू पनि खायौँ, साथै हामीले मासु पनि थप मासु पनि पायौँ हजुर। अनि आज बिसाउनु हो।
म अल्छी आएर होला नि मासु भात खानु पाएको।
होइन एक मिनट मेरो नामले फुटाउँछु ल।
अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त गर्नुपर्ने हुन्छ।
अब यहाँ एकछिन यहाँ निनीले नाम्लो छुट्याउनु हुन्छ अरे।
सुँगुरको मासु खाएर भएको जस्तो हुँदैछ त, नाम्लो धेर लानु।
ल साथीहरू, यति भिडियो हेरिदिनु भयो सबैलाई धेरै धेरै धन्यवाद। यसरी माया साथ सपोर्ट गर्दै जानु होला। यसरी नै कहिलेकाहीँ म भिडियो चाहिँ अपलोड गर्दै जाने छु। बाई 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 गर्नु, बाई।
बाई बाई। भाइ ठुलो भयो, गोसाइ लाग्छ साथी हो भन।
दुईजना त तल जानुभयो। बाई बाई साथीहरू।